उडायो सबै सपना हुरीले भन्ने गीतबाट प्रभावित भएको एउटा प्रवृत्ति यसपालि प्रकट भएको मैले देखेको छु कि कुनै सम्भावना छैन, सबै अँध्यारो मात्रै भयो, कतै काम लाग्ने कतै आशा गर्ने ठाउँ छैन, सबै कुरा चाहिँ त्यो रूपमा प्रस्तुत भएको हामीले देख्न सक्छौँ। दोस्रो चाहिँ म सरकारमा नभएपछि, म नेतृत्वमा नभएपछि यो सबै कुरा के आवश्यक छ भनेर यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीतबाट प्रभावित भएर त्यसअनुसारको प्रस्तुति पनि हामीले सदनमा देखिरहेका छौँ कि जताततै भत्काउने, सम्पूर्ण कुरा भत्काइदिने, कहीँ पनि निर्माणको कुरामा चाहिँ योगदान नगर्ने खालको चिज पनि हामीले देख्यौँ। र तेस्रो कुरा क्रिटिकल एप्रोचबाट यो कुरा ठिक भयो, यो कुरा बेठिक भयो, यो कुरा सही छ, यो कुरा गलत छ, यसलाई यस रूपमा सच्याएर जानुपर्छ भन्ने कोणबाट पनि यहाँ प्रस्तुतिहरू भएका छन्। म यो तेस्रो कोणबाट भएका प्रस्तुतिहरू, त्यो प्रतिपक्षको बेन्चबाट भएका प्रस्तुतिहरूको पनि सम्मान गरेर सरकारले सिद्धान्त प्राथमिकता र बजेटमा कार्यक्रममा आउँदाखेरि त्यसलाई आत्मसात गरेर जाने विषयमा सरकार सकारात्मक रहेको मैले ठानेको छु र त्यसअनुसारको म अपेक्षा पनि गर्न चाहन्छु। श्रमको सम्मान गर्ने, श्रमको उचित मूल्यको ग्यारेन्टी गर्ने, गरिबी निवारणको ठोस कार्यक्रम आउने, सामाजिक न्यायको पक्षमा खरो प्रस्तुत हुने, अहिले चाहिँ हरेक दिन नयाँ काण्ड आउने र त्यो भ्रष्टाचार कमिसन बाहेक यो देशमा केही छैन भन्ने जुन कुरा भएको छ यसलाई समाधान गर्ने, त्यसको निम्ति चाहिँ उचित छानबिन र दण्डित गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउने, त्यो दिशामा चाहिँ सुशासनको पक्षलाई सरकारले आफ्नो नीति मार्फत चाहिँ जुन दृढता व्यक्त गरेको छ त्यसको कार्यान्वयनमा चाहिँ सरकार खरो प्रस्तुत हुनेछ भन्ने म आशा राखेको छु। सम्माननीय सभामुख महोदय, कि यो नीति कार्यक्रमले केही महत्त्वपूर्ण विधेयकहरू, शिक्षा विधेयक, निजामती विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनबाट पारित गर्ने जुन प्रतिबद्धता गरेको छ त्यो ज्यादै सकारात्मक पक्ष हो। त्यसलाई हामीले परिणाममा बदल्नुको लागि हामीले चाहिँ संसदबाट सहयोग पुर्याउनु पर्दछ, योगदान पुर्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। आज चाहिँ यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बिचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर हामी मुक्त हुन सक्दैनौँ। त्यसमा हाम्रो सामूहिक प्रतिबद्धताको रूपमा हामी प्रकट हुन सक्नुपर्दछ र सरकारले त्यसका लागि अगाडि सारेका योजना कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानको लागि योगदान पुर्याउनु पर्दछ। कुनै पनि भ्रष्टाचारका कामहरूमा, कुनै पनि कमिसनका कामहरूमा कसैले पनि मुक्ति पाउन हुँदैन। त्यो जुनसुकै ठुलो पदको, जुनसुकै पार्टीको, जुनसुकै ओहदाको मान्छे होस् भन्ने कुरामा हामी खरो प्रस्तुत हुन जरुरी छ। त्यसमा सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ।
कार्यकाल तोकिने व्यवस्था गरौँ। यति बेला सङ्घीयता बोझिलो भयो भन्ने गुनासो आइरहेकोले यसको सबलीकरण हुने गरी खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्ने गरी संवैधानिक आयोगहरू लगायतका संरचना घटाउने गरी महिला, दलित लगायत पछाडि पारिएका वर्ग समुदायको अधिकार अझै सुनिश्चित गर्ने गरी संविधानलाई समय सान्दर्भिक, अग्रगामी र जनमुखी बनाउने गरी संशोधन गर्ने प्रक्रिया अघि बढाउने कुरामा विशेष जोड दिन चाहन्छु। अहिले राजावादी, दरबारिया, प्रतिगामी शक्तिहरू गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको बेमौसमी बाजा बजाइरहेका छन्। उनीहरूका ती दिवा स्वप्न पुरा हुँदैनन्। जनक्रान्तिले दाह संस्कार गरिसकेको राज संस्था पुनर्जीवित हुने कल्पना पनि गर्न सकिँदैन। इतिहासको पाङ्रा पछाडि फर्कदैन, त्यो अगाडि बढ्छ। गणतन्त्रको विकल्प उन्नत अर्थात् समाजवादी गणतन्त्र मात्र हुन सक्छ। तर अर्कोतिर जनताले सुशासनको अनुभूति गर्न नसकेको, भ्रष्टाचार व्याप्त भएको, बेरोजगारी समस्याले पिरोलिएको कारण सत्तासीनहरू, राजनीतिक दल र नेतृत्वसँग जनता असन्तुष्ट छन्। त्यसको सम्बोधन गर्न, यसअघि गरेका गल्ती, कमी कमजोरी र राम्रा कामहरूको बारेमा श्वेतपत्र जारी गर्न, गल्तीको आत्मालोचना गर्न र भविष्यमा जनता र राष्ट्रको लागि नयाँ ढङ्गले अघि बढ्ने सङ्कल्प गर्नु जरुरी छ। सरकारले जनतालाई सुशासन, डेलिभरी र खुसी दिन सक्ने हो भने गणतन्त्र विरोधी दरबारी वा अराजकतावादी शक्तिहरू आफै किनारा लाग्नेछन्। सरकारले प्रतिगामीको प्रतिवाद गरिरहनै पर्दैन। यति बेला देश भ्रष्टाचारको दलदलमा छ। सबैतिर संस्थागत भ्रष्टाचार मौलाएको छ।
जनताले घुस कमिसन नदिएसम्म कुनै सानो काम पनि हुन सक्दैन। अति भ्रष्टाचार हुने मुलुकको श्रेणीमा 100मा 34 अङ्क पाएर नेपाल 107औं स्थानमा उक्लिएको छ। सम्पत्ति शुद्धिकरणको दृष्टिबाट नेपाल ग्रे लिस्टमा परेको छ र ब्ल्याक लिस्टमा पर्ने खतरा छ। भ्रष्टाचारका ठुला काण्डहरू छिपाउने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। 2047 पछि सत्तामा विभिन्न ओहदामा पुगेका, चाहे पूर्व राजा हुन्, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नका लागि संवैधानिक तथा कानुनी प्रबन्धका साथ उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ। स्रोत देखाउन नसक्ने भ्रष्टाचारीहरूलाई कडा कारबाही गर्ने आँट गरौँ।
संविधानले परिकल्पना गरेको सङ्घीय संरचना बलियो, समन्वय र स्पष्ट अधिकार बाँडफाँडको अपेक्षा गर्छ। तर यस नीतिमा प्रदेश र स्थानीय तहका भूमिका र स्रोत सुनिश्चितता गर्ने स्पष्ट रणनीति छैन। यसले सङ्घीयतालाई कमजोर बनाउने खतरा बढाएको छ। सम्माननीय सभामुख महोदय, उत्पादनशील क्षेत्रमा लगानी, रोजगारी सिर्जना र आयात प्रतिस्थापनका लागि ठोस कार्यक्रमको अभाव देखिन्छ। कृषिमा आत्मनिर्भर, प्रविधिको प्रयोग र बजारीकरण जस्ता विषय सतही रूपमा मात्र प्रस्तुत भएका चाहिँ छन्। शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको भनिए पनि विद्यालय सुधार, शिक्षक प्रशिक्षण, पाठ्यक्रम अद्यावधि तथा ग्रामीण स्वास्थ्य सेवामा पहुँच विस्तारका ठोस कार्यक्रम प्रस्तुत भएका चाहिँ छैनन्। भ्रष्टाचार नियन्त्रणको सवालमा ठुला काण्डहरूमा कारबाही गर्ने, अख्तियारलाई निष्पक्षता र प्रभावकारिता प्रदान गर्ने स्पष्ट दृष्टिकोणको अभावले राजनीतिक संरक्षणप्रतिको शङ्का जनतामा चाहिँ बलियो हुँदै गएको चाहिँ छ।